फल आयो है।
के अरे हाम्रो नतिजा आज हेर्नु पाइयो। यस खुसियालीमा हाम्रो सम्पूर्ण भुपू साहबहरूलाई धेरै धेरै बधाई।
चाहिँ हामीले पाइप पानी ल्याएर हामी पानी सञ्चालन चालु गऱ्यौँ।
अहिले चाहिँ सर्दु हाइड्रो पावर यहाँ अहिले यहाँ भारतीय भूको सैनिकहरू यहाँ टर्बाइनभित्र हामी प्रवेश गऱ्यौँ र अहिले
दुर्गा दाजुले चाहिँ यो राइफलको त्यो नोट वा ल पाइप टालेको रहेनछ नि त।
ओहो परीक्षण अहिले ल
कस्तो आयो एकदम धमिलो
ल ओहो ल
ल
अहिले यो निकै समय ग्याप भएर पनि होला हैन,
अब चल्ने भयो।
अब चल्ने भयो सर्दु हाइड्रो पावर। ओहो यस्तो धेरै बालुवा है,
महिलाहरू
पानी नै धमिलो, खोलामा पानी चाहिँ सङ्लो छ तर यो पाइप फोहोर भएको कारणले गर्दा
जस पानी पाइप ब्लकेज भएको रहेनछ
माथि खोलियो होइन, यहाँ खोलियो
थकान।
है।
हप्ताको मेहनतको के अरे हाम्रो नतिजा आज हेर्नु पाइयो।
फल आयो है।
कहाँ महिना ज्यादा डेढ महिना पनि ज्यादा हुने कि गरेको त, तर।
ज्यादा यति गर्नु पऱ्यो भोपुको।
दुर्गा दाई मेसिन बटारेर टक्क खोल्दाखेरिको मजा
एकदमै आनन्द आयो आज। जोस् एक महिनाको 28 दिनमा चाहिँ हामीले यो पानी खुल्नु सफल भयौँ।
सफल भयो।
28 दिनमा आज ठ्याक्कै। अब यो मैला भोलि र पर्सिसम्म बग्छ, त्यसपछि चाहिँ फेरि यो सञ्चालन हुन्छ, यो सञ्चालन हुन्छ त्यहाँबाट चाहिँ
पुरै जाम भएर बसेर
ओहो
यसलाई यतिकै छोड्ने
अब यतिकै यो मैला पुरा माथिदेखिको सब बग्छ, यो गइरहन्छ। अनि त्यहाँबाट चाहिँ फेरि त्यो सानो सानो दुईवटा 6 इन्च
अहिले माथि चाहिँ एउटा मात्रै पाइप हो कि कतिवटा लगायो?
4 mmको दुईवटा लगाएर यही साइजको
दुईवटा यही साइजको,
भनेपछि यो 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 साइजको 8 इन्च 8 इन्च भनौँ न होइन?
दुईवटा 8 इन्चको दुईवटा।
हजुर 8 इन्चको, 8 इन्च।
ल
अब ठुलो जोडिन्छ पर्सि या निकोर्सी त्यो हुन्छ,
अब यो पुरा अलिक सफा क्लियर भएर चाहिँ
ओहो
क्लियर हुनु पऱ्यो।
भनेपछि यहाँ समस्या देखिएन होइन त?
यहाँ चाहिँ छैन, छैन, एकदम ठिक छ, एकदम ठिक छ।
अहिले छैन। ल अब यो एकदम फोहोर मैला यो निस्किँदैछ नि।
इन्डियन लाउरेहरूले टर्बाइन चलाउने कन्फर्म भयो अब चाहिँ।
ल अहिले भित्रको अवस्था सर्दु हाइड्रो पावर श्रमदानबाट निर्माण गरिएको।
बेल्ट जो छ निकालेको छौँ अहिले, निकालिरहेको छौँ।
यो बेल्ट चाहिँ निकालेको छ होइन?
यो अब फेरि सञ्चालन गर्नुको लागि चाहिँ यो बेल्ट लगाउनु पऱ्यो होइन। अनि यहाँ एउटा सानो यो खराब छ त्यसभित्र मेसिन, यो तार जोड्छौँ होइन, जोडेपछि फेरि यहाँ सञ्चालन हुन्छ।
पानी आएपछि
अहिले चाहिँ हामीले मैला पानी मात्रै खोजिरहेको छौँ,
भनेपछि मजाले मोटर घुमिरहेछ।
एकदम मजाले घुमिरहेको
तर अब यो यताको बेल्ट लगाएपछि यो मुख्य पावर चाहिँ है यो अहिले बेल्ट निकालिएको छ।
छ। यसमा जानु पऱ्यो। अहिले निकालेको छु यो मैला पानी बगाउनुको लागि हो।
यो यही हो।
अहिलेको अवस्था यहाँ परीक्षण भइसकेको छ र अब को बाँकी कामहरू अवश्य पनि हामी
यत्रो सानो पाइपले नि यति साह्रो पावर गरेको।
दाजु अब पार्क उज्यालो हुने भयो।
देखाउने नै छौँ।
यसको 240सम्म होइन
हो भनेपछि यो
240 to 300।
यसले।
त पुरा स्पिड छ नि होइन? यो छाम्दाखेरि
तर अब अहिले त्यो सानो 8 इन्च एमएमको पाइप जो छ नि त्यसकोले नै यति मात्रै घुम्दैछ।
हल्काले त बिजुली निस्किँदैन नि त।
अर्को त्यो ठुलो दुईवटा त जोड्नै छ।
अझ हो
त्यसले त झन् कस्तो घुम्ला।
अब त्यसको करेन्ट त अझै अब हेरौँ भोलि होइन, भोलि होइन अब
त्यसको क्यापेसिटी अनुसार चाहिँ त्यो तिनवटा उयो जति पनि पाइप जोडेको छ नि अहिले त्यो क्यापेसिटी पुग्ने चाहिँ त्यसले पुग्छ भनेको छ कि।
दुईवटा पाइप
हजुर।
जे भए पनि अब हामी सबैलाई एकदम खुसी लाग्यो। आज 28 दिनमा कमसेकम पानी त सञ्चालन गरेर
पानी कुदाइयो, पानी
28 दिनमा टर्बाइनमा झऱ्यो,
टाइममा झार्यौँ पानी होइन, यति चाहिँ खुसी लाग्यो। र सबैजना हाम्रो भुपू साहबहरूलाई धेरै धेरै
झरेछ।
टक्क नि घुम्दैछ।
बधाई बधाई। आज चाहिँ यतिको, अब भोलि यसरी नै फेरि माथि फाइनली गर्नुपर्छ। सबैजना भोलि छिटो उपस्थित हुनुहोला। यहाँ पनि बनाउनुपर्छ, यो पनि यो इलेक्ट्रिकको यहाँ,
अब अलिकति
बाहिरको पनि सरसफाइ गर्नुपर्छ।
अनि त्यहाँ पनि एउटा चेन्ज गर्नुपर्ने छ होइन। त्यो सामान भोलि 7 बजीसम्म आइहाल्छ।
मोटर घुम्दैछ नि,
घुमिरहेको छ एकदमै यत्रो यत्रो आवाज गरिरहेछ।
ओ यहाँ हेर्नुहोस् त, यहाँ घुमिरहेको छ भित्र।
यहाँ एउटा पेटी लाग्दो रहेछ सर, यो भित्र
पेटी चाहिँ हिजो निकालेको छौँ क्या हामीले, त्यो न त फेरि
करेन्ट अहिले
हिजोदेखिको निकालेको नि त मैला हामीले।
एकदमै खुसी उहाँहरू, यो
लु
ल अलिकति
पहिलो सफलता उहाँहरूलाई
यो बिग्रेको चाहिँ कति भयो सर? हामीले त भनेन।
2 वर्ष झन्डै।
मिलिसकेको छ।
पोहोर परारै बिग्रेको
2 वर्ष यो भदौमा 2 वर्ष पुरा भयो।
हो हो, 2 वर्ष झन्।
79 अन्तिम अन्तिमतिर बिग्रेको हो,
2 वर्ष पुरा भयो यो नचलेको।
होइन, 79मा चल्यो,
81
80
79 होइन 80मा चल्यो, 81को यो अन्तिममा
अनि 81
खराब
पोहोर चलाइएन।
चलेन,
होइन। फेरि हामीले एउटा खुसी कुरो चाहिँ भूपूलाई के हो भने नि, हाम्रो जो मेरो हर्क संसारले यदि हामीले यो टास्क जिम्मेवार नदिएको भए हामी यो देख्नु पाउँथ्यो होला र, थाहा पनि हुँदैन, पार घुम्यो त्यतिकै कता गयो होइन, थाहा पनि हुने थिएन।
के हो के हो
यो एउटा श्रमदान र श्रमदाता बनिनुको लागि चाहिँ देशको लागि चाहिँ यो भन्ने हामीले जसले अब यसरी काम गरेको त्यो मात्रै जानकारी हुँदो रहेछ नि त।
सबै घुम्छ है,
धेरै हामी चाहिँ यस्तो काम फेरि फेरि पायो भने फेरि पनि भूगोल चाहिँ छोडिँदैन गर्नुको लागि नि, गर्दा मात्रै थाहा हुँदो रहेछ
छोडिँदैन अब चाहिँ।
अब सबैजना बाहिर निस्केर जय महाकाली गरौँ।
क्या, नगर्दा थाहा हुँदैन क्या।
लु
अब लागौँ।
आज उहाँले चलाउनु भयो।
आज
कति दिन भयो अरे आज?
माथि ट्याङ्कीमा पनि खिच्नु होला तपाईँहरूले।
ट्याङ्कीमा पनि पानी झरेको जानकारी दिइसक्नु भएको छ र अब यहाँ एकदमै खुसी यहाँ साटासाट गर्दै हुनुहुन्छ।
ह्याप्पी एकदम खुसी।
सबैजना एकछिन ल
आज त त्यो 3 इन्च पाइपबाट मात्रै आउँदैछ 3 इन्च रे, 3 इन्च दुईवटाबाट आएको।
ओ के भन्छ
अब भोलि चाहिँ त्यो 6 इन्चबाट दुईवटाबाट आउँदा त यहाँ एकदम
जय महाकाली आयो भुपु गोर्खाली हुन्छ है, आयो भुपु गोर्खाली हुन्छ है।
खुसी हुनुहुन्छ टाइमिङ बिग्रिन्छ।
टाइपिङ गोर्खाली मात्रै ल है।
रेडी महाकाली आयो गोर्खाली मात्रै।
एकछिन 28 दिनको दौरानमा चाहिँ हामीले लगभग 80 सालदेखि चाहिँ भदौदेखि नचलेको पावर हाउसमा आज पानी चलायौँ।
आज गर्दो हाइड्रो पावर श्रमदाता उही त अन्त
यस खुसियालीमा हाम्रो सम्पूर्ण भुपू साहबहरूलाई धेरै धेरै बधाई र प्लस जो हाम्रो हर्क साम्पाङ सर मेयरज्यूले हामीलाई एउटा काम दिनुभएको थियो, यसमा हामी एकदम जिम्मेवारीको साथ गरिराखेको छौँ र अझै पनि अन्तिम फाइनल त भइसकेको छैन होइन, पावर हाउस त चलेको छैन, बत्ती त जलेको छैन र पनि पानी ल्याउनु पनि ठुलो कुरो हो, यो पनि
सानो जिम्मेवार
हो हो,
ल्यायौँ होइन। यसमा सम्पूर्ण हाम्रो भुपू साहबहरूलाई धेरै धेरै बधाई, जसले हामी सबै मिलेर चाहिँ एकदम मेहनतको साथमा होइन, मेहनत गरेर लागेर यसरी हामीले स्टार्ट गऱ्यौँ। आज 28 दिनको दौरानमा यहाँ पानी झारेर जो मैला पानी बगाउँदैछौँ, यसमा हामी सम्पूर्ण भुपूलाई साहबहरूलाई सबलाई धन्यवाद। प्लस सबभन्दा पहिले चाहिँ हर्क साम्पाङ सरलाई नै हामी धन्यवाद दिन्छौँ, किन उहाँले एउटा विश्वास मानेर हामीलाई एउटा काम गर्नु दिनुभयो होइन, जिम्मेवारी दिनुभयो, त्यसमा चाहिँ हामी धेरै धेरै खुसी छौँ। यसै उपलक्ष्यमा अब हामी सबै एउटा हाम्रो फौजी भाषाबाट होइन, अन्तिममा कुनै पनि कामहरू सक्सेस गर्दा चाहिँ के गर्छौँ भने एउटा जय महाकाली आयो गोर्खाली भन्ने एउटा चाहिँ हाम्रो यो रेकर्ड हो क्या, त्यो यसरी चाहिँ गर्छौँ है।
भेटल क्राई, भेटल क्राई।
आजको यो सफलता हस्, भोलि है भोलि।
कुरा सोधेँ, तपाईँ यहाँ घुम्नु मात्रै आउनुहुन्थेन।
ल अहिले चाहिँ आजलाई सक्यो पनि होइन, र फर्किँदै हुनुहुन्छ। ल आज एकदमै सफल भयो होइन त?
हजुर धन्यवाद भन्ज्यू। एकदम आज चाहिँ हामी 28 दिनमा चाहिँ पानी 3 इन्च दुईवटा पाइपबाट पानी ल्याउनलाई सफल भयो।
हजुर,
अब 6 इन्च पाइपबाट दुईवटा पाइपबाट हामी अब दुईवटा दिनमा पानी खसाइहाल्छौँ यसमा। त्यसपछि यो हाम्रो यो सेट चल्नु थाल्छ।
श्रमदाताको गेट पर भन्यो, भित्र गयो के हो, हामी हिँड्यो सिधा आएर धरान हिँड्दै
अहिले आज चाहिँ यो पानी सञ्चालन मात्रै भएको आज।
आज परीक्षण पनि भयो, सफल पनि भयो होइन, र एकदमै खुसी हुनुहुन्छ।
आज सफल भयो। हजुर भयो भयो। हजुर एकदम ह्याप्पी छौँ। अब हाम्रो परिश्रम हामीले गरेको पाएको छ, हामी जसरी पनि सफल पारेर छोड्छौँ भनेको थियौँ, आज हामीले सफल पार्यौँ। अहिले क्लियर चाहिँ भइसकेको छैन, सबै फाइनल त भएको छैन, तर आज आउने सञ्चालन भयो भने चाहिँ हामी अलिकति दुईवटा 3 इन्च पाइपबाट दुईवटा पाइपबाट पानी सञ्चालन भयो, त्यसैमा खुसी छौँ हामी।
र पानी झारियो होइन त?
हजुर
अब यो जिम्मेवारी पाइरहँदाखेरि एकदमै जोखिम थियो नि होइन?
यो त अब कस्तो के होला, कस्तो त्यो पाइप कताबाट के हुने, कताबाट ल्याउने, के गर्ने भन्ने त्यो जोखिम थियो। तर हामीलाई त्यति खासै हामी लाहुरेहरूलाई त धेरै थुप्रै कस्तो कस्तो सङ्कट कामहरू पनि गरेर आएको, तर यो त नर्मलै हो, यो पाइपबाट पानी सञ्चालन गर्ने मात्रै। अनि हामीलाई एउटा प्राविधिक हाम्रो तर्क सर इन्जिनियर दिनुभएको थियो, उहाँ पनि अलिक केही दिन बिमारी पर्नु भएर त्यही काम थप भयो हाम्रो।
हजुर,
त्यसपछिबाट चाहिँ हाम्रो चाहिँ काम गर्दै उहाँले अब कताबाट कहाँ के गर्ने भन्ने कुरा उहाँले अलिकति धेरै ढिलाइ गर्नुभयो र फेरि पनि हामी लागि परिराख्यौँ र आज चाहिँ हामीले पाइप पानी ल्याएर हामी पानी सञ्चालन चालु गऱ्यौँ र आज चाहिँ धेरै हामी ह्याप्पी र खुसी भएको छौँ।
अब चाँडोभन्दा चाँडो यो श्रम संस्कृति पार्क झिलिमिली बनाउने होइन त?
बनाउने अब यो एरिया त पुरै त्यो यो पानीले पुरै बत्ती बल्छ, यो एरिया चाहिँ झिलिमिली हुन्छ। यो जति पनि यो एरियालाई चाहिँ यो पुग्ने चाहिँ बत्ती चाहिँ यहाँबाट चाहिँ त्यो सेट चाहिँ हाइड्रो पावरबाट चाहिँ विद्युत उत्पादन हुन्छ अनि बल्छ। अनि त्यसपछि कसरी हुँदो रहेछ भन्ने हामी अरू हाम्रो सिक्ने हाम्रो भाइ बहिनीहरू यता कलेजतिर पढ्ने उहाँहरू त यता ठुल्ठुलो 12 क्लासभन्दा माथि पढ्नेहरू विद्युत कसरी उत्पादन हुँदो रहेछ के गर्नुपर्छ अध्ययन गर्नेहरूलाई पनि हेर्नुको लागि सिक्नुको लागि मौका पायो भयो।
यो एउटा पाठशाला पनि हो होइन त?
पाठशाला जस्तो पनि भयो।
र कसरी यो विद्युत होइन यो खोलाबाट उत्पादन गर्न सकिन्छ, यो बाल्न सकिन्छ भनेर एउटा शिक्षा पाउने ठाउँ पनि भयो।
सकिन्छ सकिन्छ हजुर। अध्ययन भयो एउटा
र 6 महिनाको लागि मात्र भए पनि बिजुलीको बिलबाट राहत पनि मिल्यो।
राहत पाउने भयो। यो जति पनि यो संसदीय पार्कतिर सबैलाई झिलिमिली नै हुन्छ बत्ती, यहाँ अरू बाहिरबाट पाउनु पर्दैन, यही हाइड्रो पावरबाट उत्पादन भएर सबै यो एरिया नै बत्ती झलमल हुन्छ।
योभन्दा अगाडि अब तपाईँहरू त लामो समय भयो होइन यहाँ बसोबास गर्नुभएको र थाहा पनि छ होला, योभन्दा अगाडि यस्तो प्रयासहरू भएको थिए काहीँ?
हजुर। यस्तो प्रयास त पहिला पहिला पनि सानो प्रयास त हाम्रो मेयर हर्क साम्पाङ राजुले माथि गर्नुभएको थियो, तर त्यो दुई चारवटा बत्ती मात्रै सानो पिल्टी सेट जस्तो मात्रै थियो।
होइन, मेयर हर्क साम्पाङ आउनु अगाडि उहाँ आएर त होइन यो हामीले देखिहाल्यौँ यो ठाउँमा।
अगाडि त त्यो यस्तो कुनै पनि संरचना रचनाहरू कोही उनै भएको थिएन, सोचेको थिएन मान्छेले यसरी गर्नुपर्छ, यसरी बत्ती बल्छ, यसरी हाइड्रो पावर निस्किन्छ, यस्तो तरिकाले चाहिँ छोटै अलिकति भए पनि हामीले अलिकति सुख सुविधाको लागि हामीले कर तिर्नु पर्दैन, बिल तिर्नु पर्दैन र हामीले आफैले श्रम गरेर हामीले कोसिस गरेर बत्ती निकालेर यो हाइड्रो पावरबाट बत्ती यसरी निस्किन्छ भनेर कसैले सोचेको पनि थिएन, गरेको पनि थिएन। र अहिले यो हाम्रो हर्कसाम आएपछि चाहिँ उहाँले एउटा पहिला सानो निकाल्नु भएको थियो, योभन्दा पहिला पुरानो माथि थियो, अनि त्यसपछि दुई तिनवटा नमुना मात्रै, त्यसपछि फेरि यहाँ तल्यो।
हो हजुर, नमुना होइन त, नमुना हजुर,
त यहाँ आएपछि चाहिँ यो पुरा यो बाढीले चाहिँ भनौँ भल पहिरो बलुवा त्यो मैला कचडा पुरै गिटी त्यो पाइपमा भरिदिएर ब्लक भएर यो ठप भयो। त्यसपछि ठप भएपछि फेरि मेयर हर्क साम्पाङले हामीलाई इन्डियन आर्मी भुपूलाई चाहिँ हामीलाई टास्क दिनुभयो। त्यो यो चाहिँ अब भुपूहरूले एउटा टास्क दिन्छु, त्यो चाहिँ गएर गर्नु होला, तपाईँले यो पाइप कसरी के भएको छ, ब्लक भएको छ, सञ्चालन गर्नु होला पानी भनेर भन्नुभएको थियो। अनि हामीले त्यो पाइप काट्यौँ पहिला मसिन ल्याएर, अनि कहाँनिर ब्लक राखेको छ भन्दाखेरि सबै बालुवा गिटी र त्यसमा फोहोर मैला पुरै भरिएको रहेछ। अनि त्यो हामीले माथि काटेर हेरेर त्यो सबै ब्लक खोल्यौँ, अनि त्यो चाहिँ पाइप बन्द भएको रहेछ। अब अर्को पाइप फेरि अर्को पाइप जोडेर हामीले आज ल्याएर पानी सञ्चालन गऱ्यौँ। अब चाहिँ हामी अब 6 इन्च पाइपबाट छिटैभन्दा छिटै ल्याएर यहाँ हाम्रो यो हाइड्रो पावरको विद्युत चाहिँ उत्पादन गरेर हामी यो संसदीय पार एरियातिर सबैतिर चाहिँ हामी त्यहीबाट बत्ती जलाएर त्यो झिलिमिली पार्छौँ।
हाइड्रो पावर। र अन्तिममा जाँदा जाँदै तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ मामा?
हजुर हजुर। सम्पूर्णलाई म यसरी नै अब श्रम गर्नु पर्यो, यसरी नै एउटा भिजन चाहिँ ल्याउनु पर्यो, यसरी नै यो चाहिँ हामीले विकास चाहिँ गर्नु पर्यो, जनताको विकास गर्नु पर्यो, जनतालाई सुख सुविधा आउने यता फाइदा हुने कामहरू चाहिँ गर्नु पर्यो। यसरी नै राम्रो किसिमको भिजन ल्याउनु पर्ने। अनि यो विज्ञानको काम पनि हो। यसरी नै शिक्षा शिक्षित र विकास पनि यसरी नै हुन्छ र यसरी नै श्रम र विकास गर्नुपर्छ र भिजन राम्रो हुनुपर्छ र हामीले काम चाहिँ गर्नु छोड्नु हुँदैन, काम गर्नु श्रम गर्नुपर्छ। यसरी हामीले देशको विकास हुन्छ, गाउँको विकास, टोलको विकास हुन्छ, नगरको विकास हुन्छ, आफ्नो सेल्फको विकास हुन्छ भनेर चाहिँ म सम्पूर्णलाई भन्छु। यसरी हामीले चाहिँ श्रम चाहिँ गर्नुपर्छ र भिजन चाहिँ राम्रो हुनुपर्छ। देशको विकास र यो हाम्रो गाउँ टोलको आफ्नै घरको गाउँको छिमेकको विकास पनि यसरी नै गर्नुपर्छ, यसरी श्रममा चाहिँ लागिरहनुपर्छ भनेर म सम्पूर्णलाई भन्छु। यसरी सबै दुनियाँले हेरिराख्नु भएको मलाई यसरी चाहिँ अब हामी चाहिँ सफल हुनुपर्छ र सफल हुन्छौँ। काम चाहिँ यसरी लागि पर्नुपर्छ। यसरी लागेर भने चाहिँ हामी कुनै काममा पनि विफल हुँदैन, सफल हुन्छौँ। एकजुट भएर हिँडौँ, एकसाथ भएर सङ्गठित हौँ र सम्पूर्ण चाहिँ हामी मिलेर चाहिँ श्रम गरौँ, काम गरौँ, विकास गरौँ, हाम्रो देशको विकास गरौँ र भन्नु चाहिँ सबैलाई भन्न चाहन्छु।
हस्, धन्यवाद है हजुरलाई।
हजुर, धन्यवाद मान्य तपाईँ।
अहिले भर्खरै मैले यहाँ भारतीय भुपू मामासँग कुराकानी गरेँ र यो सर्दु हाइड्रो पावर पुनः सञ्चालनमा ल्याउनको लागि उहाँहरू नियमित श्रमदान गरिराख्नु भएको छ र आज पहिलो पटक चाहिँ यो पुनः पाइपबाट पानी परीक्षण सफल भएको छ होइन। र अहिले पुरै पानी चाहिँ आइसकेको छैन, अघि पनि जानकारी दिइसक्नु भएको छ होइन।
यो चाहिँ पुरै पानी होइन, यो परीक्षणको लागि हो। थप अब पाइपहरू अझै पाइपहरूबाट पानी आउन बाँकी नै रहेको छ। र विशेष गरी यो चाहिँ मेयर हर्क साम्पाङको परिकल्पना नै हो होइन। र तर्क मगर दाई इन्जिनियरको सहयोग र श्रमदाताहरूको साथ सहयोग होइन। र योभन्दा अगाडि नमुना सर्दु होइन हाइड्रो पावर पनि हामीले हेरेका थियौँ, तर त्यो चाहिँ एउटा नमुना मात्र थियो र यो चाहिँ श्रमदाताहरूले बनाउनु भएको र यसलाई पनि यो होइन यो खोलाले चाहिँ क्षति गरेको कारणले गर्दा सञ्चालनमा आएको थिएन। तर यसलाई पुनः सञ्चालनमा ल्याउनको लागि चाहिँ अहिले भारतीय भूपू सैनिकहरूलाई जिम्मेवारी दिनुभएको थियो मेयर हर्क साम्पाङ आफैले। र त्यही जिम्मेवारी पुरा गर्नका लागि उहाँहरू घाम पानी चाड पर्व नभनी अहोरात्र खटिराख्नु भएको छ। र यो सर्दु खर्दु निशानेको पानी चाहिँ अब 6 महिनासम्म मात्र हुने भएको कारणले गर्दा, बर्खाको समयमा मात्र हुने भएको कारणले गर्दा पनि यो बर्खामा चाहिँ अब यो श्रम संस्कृति पार्क एरियाभित्र मात्र भए पनि बिजुली को होइन बिल चाहिँ अलिक कम गरौँ भन्ने हेतुले नै गर्दा अहिले यसरी काम भइरहेको छ। अब यो जडान भएपछि हेरौँ कस्तो हुनेछ। योभन्दा अगाडि चाहिँ welcome कटेजमा दिएको थियो यो बत्ती र welcome कटेजमा चाहिँ यो 6 महिनाको लागि मात्र हुने अनि फेरि चेन्ज गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ अब चाहिँ यो पुरै श्रम संस्कृति पार्क एरियाको लागि मात्र हुनेछ भनेर पनि जानकारी दिइसक्नु भएको छ। र अहिले यो पानी परीक्षणको लागि यो यतिकै छाडिराख्ने पनि कुरा भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ पानी सङ्ग्लिसकेको छ। सुरुमा हामीले देखाइरहँदा बालुवै बालुवा थियो, किनभने यो पाइपमा बालुवा थियो र सञ्चालनमा नआएको पनि निकै लामो समय भएको थियो र अहिलेसम्म आइसक्दा चाहिँ यस्तो बनेको छ र एकदमै यो खुसीको खबर पनि हो होइन। र धेरैजनाले खिचीपिउरी पनि गर्नुहुन्छ, यो के गरेको होइन भनेर पनि भन्नुहुन्छ। तर यो एउटा नमुना हो। यहाँ चाहिँ अब पढ्ने विद्यार्थीहरूलाई एउटा सिक्ने ठाउँ, अनुभव गर्ने ठाउँ र कसरी गर्न सकिन्छ भनेर श्रमदाताहरूलाई अनुभव होइन र छोटो समयको लागि भए पनि आफूले उत्पादन गरेको होइन बिजुली बाल्न पाउँदा चाहिँ एकदमै खुसी पनि। र अहिलेको अवस्था यो सर्दु खर्दु निशाने को दृश्य देखाउँदै यो मितेरे पुल नजिकै सुन्दर होइन, यहाँ पानी रक गार्डन। र अहिले यो पानीको अवस्था देखाउँदै म पनि बिदा हुन्छु। अवश्य पनि हामी काम कसरी हुन्छ अपडेट गराइ नै हाल्छौँ र तपाईँहरूलाई लागेको प्रतिक्रिया राखिदिनु होला र काम कसरी भइरहेको छ र कहाँसम्म पुग्यो भनेर हामी दैनिकै अपडेट गराइ नै पनि रहेका छौँ। भन्दै म पनि यो दृश्य देखाउँदै आजलाई भने बिदा भएँ। हस् त, नमस्कार।